कुनै सिप न त कुनै डिग्री, न चाहिन्छ कुनै सिप न त कुनै डिग्री। यो हो दुवा तिर्की, यो हो दुवा तिर्की, खेलको दुवा तिर्की, यो हो दुवा तिर्की। केही कुरा गोप्य रहेन सबै खोलिदियो वाङ्गै, बुत्तीको सानो फुल फुल्थ्यो आज बाँच्यो हाँगै। सबै परिवार घरमा अनि साथमा जिग्री। यो हो दुवा तिर्की, यो हो दुवा तिर्की, खेलको दुवा तिर्की।
फलो सिसी बोतल पुरानो कागज, टुटे फुटेको सिसी फलाम कागज, सिसी फलाम कागज। अरे बाप रे बाप, यो नेपालीको त भाषा मारिहाल्छ रे।
के कछुवा जस्तो हिँडिरहेको छ त्यो।
के मलाई डिस्टर्ब गर्छ क्या यसलाई त म त ला।
अरे मान्छे मार रे, मान्छे मार, दाउराको चिरपटा लागेर मान्छे मार।
ए ढकन, कसले मान्छे मार्यो? आफूले दाउराको चिरपटा हानेर।
ओइ बुढा, जन्मिन पाएको छैन दादागिरी सुरु तेरो।
ए भात मारा, कसले गर्यो दादागिरी?
तेरो यत्रो हिम्मत मलाई भात मारा भन्ने? आफू त समाजसेवी, तेरो नि समाजसेवा गर्छु म अब।
एकछिन डन्जी, एकछिन, मेरो साथीलाई कोरोना भाइरस लागेको छ।
ला हो र।
हो त, शिवरात्रिको बेलामा गाँजा खान नपाएर सम्झना मात्र आइरहेछन्। ट्याक्का ट्याक्का।
ओइ बुढा, तँलाई कोरोना भाइरस लागेर छ, तँ किन गाउँ लिएर हिँडेको छस्? तेरो नि समाजसेवा गरौँ अब।
आजलाई लु कहाँ मलाई समाजसेवी गर्ने भनेर आएको? समाजसेवी त ज्वालालाई गर्नुपर्छ, मलाई कोरोना भाइरस लाग्यो भनेर दोष लाउनेलाई ट्याक्का ट्याक्का।
ए ढक्कन, एकछिन झुट बोलेको भए तेरो के जान्थ्यो? एककर बोलेर डुबाइहालिस् नि। डन्जी, म अहिले बिजी छु, पछि भेटौँ है।
आजले लु तपाईँ चाहिँ समाजसेवा भनेर बस्नु, ज्वाला कम्ताको बाटो छ, ट्याक्का ट्याक्का।
ओइ कोरोना, चुप लाग।
आजले लु म कसरी कोरोना डने फेरि ट्याक्का ट्याक्का पार नपरोस् नि।
तैँले मलाई के पार्ने रे?
एउटा ट्याग थप्छु भनेको डन, यति राम्रो ह्यान्डसम मान्छे रिसाएको अलि सुहाउँदैन के।
अहिलेसम्म मलाई कसैले ह्यान्डसम भनेको थिएन, तैँले भनिस् गुड बोय।
यी छ ह्यान्डसम, गधाको अनुहार परेको मान्छेलाई ह्यान्डसम भन्दा कम त गाह्रो हुँदो रहेछ नि। ट्याक्का ट्याक्का बल्ल थाहा भयो।
ललितपुर स्थित रातो मकै चोकमा रहेको रुरु फर्निसिङमा रहेको घरायसी सजावटको लागि प्रयोग हुने सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो व्यवस्था रहेको छ। जस्तै डोरमेट, नर्मल, फेन्सी दुवै प्रकारको पर्दाको colour, chair, table set, sofa, गलैँचा, बेड कभर साथै डेकोरेसन सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो सुविधा रहेको छ। प्रोपाइटर मिनु पाण्डे 9851132759, विनोद पाण्डे 9803385708, रमेश 9860484754।
यो त हाम्रो अड्डै हो नि।
हो नि हो।
अड्डै हो नि शिवरात्रि होइन?
होइन नभर म
भर्छस्?
भर्छु।
भर्दै।
अलि राम्रोसँग भर है।
ल कि
ठिकै छ नि त, यो पछि खाउँला। ए छिटो भर्न,
त भएछ नि त भयो।
दुइटै चुरोट सकेर काम छैन।
नफाल्न यसरी।
हो, शिवरात्रिको दिनमा गाँजा खाँदा त लास्टै मजा आउँछ यार।
हो टाटे।
तैँले तानेको देख्दा पनि महादेवले स्वर्गमै पुऱ्याउला जस्तो छ।
यो ज्वाला र ट्याकट्याके कता गएछ?
गएर नि पशुपतितिर बम्फे हान्न। साँच्ची ज्वाला र टकटके भन्दा एउटा कुरो याद आयो यार मलाई। पखै के कुरा
तेरो दिमाग नि चाहियो नि हो।
ठिक भनिस्, तिनीहरूलाई छोडिदिउँ, नाचौँ हामी।
ला गीत बजा,
बज नाच्ने शिवरात्रि नाच्ने हो गाउने हो।
नाच्ने हो।
बज बज नाच
उठ्या नाच।
नाच राम्रो नाच। मेरो मेरो नाच। ए नखेल म नाच राम्रो।
किन भागे यिनीहरू?
नाच नाच, अझै नाच। तेरो बाउ आइसी किन नभाग्ने यिनीहरू? तँलाई चाहिँ गाँजा खानु कसले सिकायो नि? त धेरै बिग्रिस्, खुरुक्क घरि
आ आइया बा, आइया।
घरि।
कहाँ
ओइ ओइ यो बाटो
ओइ लडिस के आउँछ बा?
खै के हो गाँजा गाँजा छ त यो त।
ओइ गाँजा यार। ला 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 भर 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 गाँजा आमै भर भर बाबु भर भर।
ल यसलाई हालौँ यहाँभित्र।
अ नसुई भर्न छिटो।
कस्तो मिठो भान,
कति मिठो। छिटो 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 गर, छिटो छिटो हाल्नु। ए जाऊ जाने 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 जाने
कति राम्री केटी, कति राम्री केटी।
चुप लाग, जे पाए त्यही बोल्दो रहेछ। यो तेरो दिदी, मेरो चाहिँ बुइनी हो।
हेर हेर, यस्तासँग के बोल्नु, काम साम गर्नु छैन, यो गधालाई खाना पनि खानु पर्दैन।
दिदी गधाले काम गर्दैन के हो?
चुप लाग, मुख सम्हालेर बोल। मैले पेटभरि भात खाइसकेँ।
कस्तो गनाएको, कुहिएको खाइस् कि के हो?
तेरो बाउले खान्छ होला नि कुहिएको। यति मिठो बास आइरह। यो मिठो बास भनेको गाँजा, भाङ, धतुरो सबैको सम्मिश्रण हो। सुँघिरहँ जस्तो। मिठो छ, बास्ना मिठो छ। बहिनी नि गई, हामी जाऊँ झोला म बोक्छु अब।
हामी
ललितपुर स्थित रातो मकै चोकमा रहेको रुरु फर्निसिङमा रहेको घरायसी सजावटको लागि प्रयोग हुने सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो व्यवस्था रहेको छ। जस्तै डोरमेट, नर्मल, फेन्सी दुवै प्रकारको पर्दाको colour, chair, table set, sofa, गलैँचा, बेड कभर साथै डेकोरेसन सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो सुविधा रहेको छ। प्रोपाइटर मिनु पाण्डे 9851132759, विनोद पाण्डे 9803358708, रमेश 9860484754।
छोरी कहाँ गयो? हैट, म बुढो पनि।
ए ढक्कन, के गरेर यो खुर्खुरिन हिँड्न हिँड, ढिला भएको बेला यहाँ एकछिन स्लोमा हिँड, ठिक्कले हिँड। त्यो गधाले गर्दाखेरि यहाँ गाँजा भाङ धतुरो केही खान पाएको छैन, टेन्सन भइरहेको छ। के चिज गर्छ खान्छन् फेरि हे नि।
आजले लु मैले गर्दा यो शिवरात्रिको बेलामा गाँजा भाङ धत्रो खान पाइएन होइन त? ठिकै छ, अब यसपालि नखाइदिउँ नि त, कतै गएर बसौँ। ट्याक्का ट्याक्का।
यही बस, जहाँ पाए त्यहाँ बस्छ। उठ उठ जाउँ, कुनै ठाउँमा बसौँला। पाए पो खानु होइन, कहाँ यहीँ बसौँ न अब। के बस बस यहाँ। के को सुसु नि, तैँले पाए पो खान्छस् नि। के को सुसु नि,
ज्वाला कति राम्रो हिरोइन आएको हेर्नु त।
हाम्रोमा त्यस्तो राम्रो हिरोइन को नै छ र? उसलाई पनि हिरोइन भन्छ र? अनुहार परेको हुनाले कुन चाहिँ केटी छ र हो?
आजले लु के ओ नि यतै आउँदैछ।
ए ढक्कन छिटो रोक, उतै गएर फेरि मलाई छुन्छ।
आजले लु तँलाई छुन नहुने के मिङ्स भएको छ? ट्याक्का ट्याक्का। आइया
ट्याक्क ट्याक्क रे, केटा मान्छे कहीँ मिन्स हुन्छ? जथाभावी बोल्छस्? ट्याक्क ट्याक्क भनेको छ, जथाभावी बोलेको छ, केटा मान्छे कहीँ मिन्स हुन्छ? काम छैन,
आयो आयो
रोक न रोक,
आज त धेरै दिनपछि भेटेको छ, मजाले अँगालो।
बिताइको नि ट्याक्का ट्याक्का।
चुप लाग। के को ट्याक्क ट्याक्क नि, यहाँ गाँजा खानामा टेन्सन भएको बेला मर्लास् नि।
बिहानदेखि कुट्टै खाँदा खाँदा गालाको एक पाउ मासु पनि घटिसक्यो। तँसँग सङ्गत गरेर जहिले कुट्टै खानुपर्छ। ट्याक्का ट्याक्का।
ए ढक्कन कुरा मिलाउनु छिटो, कुरा मिलाउ,
कुरा त म मिलाइहाल्छु नि।
मिलाउँछौ कुरा।
आउटर हो, तिमीहरूलाई लाज लाग्दैन टाँसेर बस्नलाई? ट्याक्का ट्याक्का।
तँ हाम्रो बिचमा आएर बढी बोल्छस्, तँलाई त मैले जानेछु।
अब चाहिँ समाजसेवा नगरी भएन।
लु ज्वालालाई म बिहानदेखि सँगै छ, तँ चाहिँ बिचमा आएर बोलेको के? ट्याक्का ट्याक्का।
तिमीहरूको अब चाहिँ समाजसेवा नगरी भएन।
ढुक्कुरलाई हान्दा कुकुरलाई लाग्यो भनेको यही हो, रमाइलो छ।
अब चाहिँ तेरो समाजसेवा गर्छु म।
छि।
आज लु समाजसेवा धेरै गर्नु हुँदैन। ट्याक्का ट्याक्का।
ललितपुर स्थित रातो मकै चोकमा रहेको रुरु फर्निसिङमा रहेको घरायसी सजावटको लागि प्रयोग हुने सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो व्यवस्था रहेको छ। जस्तै डोरमेट, नर्मल, फेन्सी दुवै प्रकारको पर्दाको colour, chair, table set, sofa, गलैँचा, बेड कभर साथै डेकोरेसन सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो सुविधा रहेको छ। प्रोपाइटर मिनु पाण्डे 9851132759, विनोद पाण्डे 9803358708, रमेश 9860484754।
तैँले कतैबाट नि गाँजाको म्यानेज गर्न सकिन छैन त?
नखान्छु मात्रै भन्न, तेरो लागि त छ नि, बोराको बोरा गाँजा ल्याइदिन्छु क्या।
ल्याइदिन्छु। कहिले ल्याउने?
अहिले ल्याइदिन्छु।
खै केटाहरू, तिमीहरूसँग कति बोरा गाँजा छ अरे भन् त?
बोराको बोरा छ, खाने हो?
बोराको बोरा छ रे त सर।
मसँग छैन सर, योसँग छ। खान्न भन्दा नि खाउ खाउ भनी भनी जबरजस्ती खुवायो सर।
शिवजीको प्रसाद खानै पर्यो नि सर। आउनुहोस्, सँगै बसेर खाम मजाले आनन्दसँग। आउनुहोस्, शिवरात्रि मनाऊ।
भक तिमीहरूलाई। है केटा, समात यिनीहरूलाई।
कसरी समात्ने सर?
यसरी समात्ने।
थाहा भयो सर।
जा समात यिनीहरूलाई। तँलाई गाँजा खानु हुँदैन भन्ने थाहा छैन?
शिवजीको प्रसाद हो नि त सर।
तँलाई कसले भने शिवजीको प्रसाद भनेर?
सस्तामा परेको सर।
सोच्दा नि कथामा त पढिस् होला तैँले।
यसलाई चौकीमा लगेर 10 लोटी हानेर छोडिदेऊ।
हस् सर।
सर 10-10 लाठी नै पो हान्ने भएर।
के हेरेर समाप।
भागे सर। छक्का।
कति छक्का मागिराख्या, पहिला त पोटको आवश्यक छ तिमीलाई।
तपाईँ चुप लाएर खेल्नु न हो, म यहाँ आएर जहिले छक्का माग्छु।
छक्का माग्नुको कारण के होला?
फुर्के घरमा आएर पोट खेल्दा छक्का भन्न कन्त मजा आउँछ।
मैले सब कुरा बुझिसकेँ। तपाईँकोमा आएर तिर्की भन्नु र मेरोमा आएर छक्का भन्नुको मतलब।
तैँले भन्न खोजेको के हो?
अझै तपाईँले बुझ्नु भएको छैन, फुर्केले त अघि नै बुझिसक्यो त।
तैँले मलाई अघिदेखि नै छक्का छक्का भनिरहेको छैन?
तैँले मलाई हात हालेको?
रिस उठेको बेला खुट्टा त हाल्छु, के हातको कुरा गर्नुहुन्छ तपाईँ?
Get out! यस्तो दुश्मनको घरमा आएर पो खेलेछु, म आफै गेट आउट हुन्छु।
जानु जानु, मेरै घरमा आएर मलाई नै गेट आउट।
कुकुरको पुच्छर जति डुङ्गोमा राखे नि सधैँ बाङ्गै, लाज ढक्न लाए कपडा तर शरीर छ नाङ्गै। न चाहिन्छ कुनै सिप न त कुनै डिग्री, न चाहिन्छ कुनै सिप न त कुनै डिग्री। यो हो दुवा तिर्की, यो हो दुवा तिर्की, खेलको दुवा तिर्की, यो हो दुवा तिर्की। केही कुरा गोपेर हेर्न सबै खोलिदियो वाङ्गै, बुत्तीको सानो फुल फुल्थ्यो आज बाँच्यो हाँगै। सबै परिवार घरमा अनि साथमा जिग्री। यो हो दुवा तिर्की, यो हो दुवा तिर्की, खेलको दुवा तिर्की।
जे जे थियो सबै चिज गुमाए के राख्यौ र भेटुने उपाय तिमीले चोट दियौ बेसरी। मलाई रुवाई दुनियाँ सयो अब फर्की आउँदा कसरी। सबै चिज गुमाए के राख्यौ र भेटुने उपाय तिमीले चोट दियौ बेसरी। मलाई रुवाई दुनियाँ सयो अब फर्की आउँदा कसरी। मलाई रुवाई छुरी नै चलायो खुसी लोटी, सपना जलायो तिमीले छोटा दियो बेसरी। मलाई रुवाई दुनियाँ सयो, अब फर्की आउँदा कसरी। छुरी नै चलायो खुसी लोटी, सपना जलायो तिमीले छोटा दियो बेसरी। मलाई रुवाई दुनियाँ सयो, अब फर्की आउँदा कसरी। मलाई रुवाई दुनियाँ सयो, अब फर्की आउँदा कसरी।
नजाऊ भने मानेनौ कहिले सम्झी बसे, सदैव मैले नि जाने बेला गयौ झर्केर। अहिलेसम्म पर्खाइमा बसेथे निष्ठुरी आएनौ फर्केर। मानेनौ कहिले नि सम्झी बसे, सदैव मैले नि जाने बेला गयौ झर्केर। अहिलेसम्म पर्खाइमा बसेथे निष्ठुरी आएनौ फर्केर। अहिलेसम्म पर्खाइमा बसेथे निष्ठुरी आएनौ फर्केर।
रित्तो छु आज तिमी बिना, एक्लो छु आज तिमी बिना, सोच त माछा पानी बिना, उस्तै गाह्रो भो तिमी बिना। रित्तो छु आज हे हे हे।
मेरो बेहाल देखेर। बहुला पागल भन्छन् मेरो बेहाल देखेर, किन लायौ माया जानु थियो त छोडेर। बरबराउँदै हिँड्छु रे म तिम्रो नै नाम लिएर, बेहोस बेहोसमा हिँड्छु म त तिमीलाई भुल्न पिएर। रित्तो छु आज तिमी बिना, सोच त धरतीमा घाम बिना, उस्तै गाह्रो भो तिमी बिना, जिउन खोज्दैछु तिम्रो नाम बिना। रित्तो छु आज हे हे हे।
मेरो सपना के हो थाहा छ? तिमीलाई यो कुलतबाट छुटाउनु हो। तिमी सुध्रेको हेर्न चाहन्छु बस।
दिँदिन भन्थे नसा, जिउँदिन भन्थे तिमी बिना। लिँदिन भन्थे नसा, जिउँदिन भन्थे तिमी बिना। फर्किए फेरि त्यही दुनियाँ, म जिउन खोज्दैछु तिमी बिना। फरफराउँदैछन् यी आँखा, सम्झ्यौ कि बाडुल कि लाग्दैछ, तिम्रै खुसी हेर्न भए नि मैले यो धरतीमा बाँच्नु छ। रित्तो छु आज तिमी बिना, एक्लो छु आज तिमी बिना। सोच त माछा पानी बिना, उस्तै गाह्रो भो तिमी बिना। रित्तो छु आज हे हे हे।